एउटा चरा धानको बाला टिपेर उड्दै रुखको हाँगोमा बस्दै गर्दा बाई मिस्टेक त्यो बाला रुखको कोत्रोभित्र छिरेछ, त्यहाँबाट निकाल्न सक्ने स्थिति थिएन। त्यसपछि त्यो चराले रुखलाई भन्छ, रुख दिदी मेरो धानको बाला फर्काइदिनु पर्यो। तर रुख किन पो मान्थ्यो र, खसाल्ने तैँले, निकाल्ने मैले सक्दिनँ। उठे जवाफ। त्यसपछि रिस उठेछ, सिधै गएछ त्यो चरो सिकर्मी कहाँ, अर्थात् काठको काम गर्ने मान्छे कहाँ। दाइ दाइ फर्निचर दाइ, त्यो रुख अलिकति अगाडि छ, गजबको छ, गएर काटिदिनुहोस्। किन काट्ने मैले? काट्नुपर्छ, किनकि मेरो धानको बाला फर्काएन उनले, त्यसकारण उसलाई सजाय दिनुपर्छ। त्यति कारणको लागि मैले रुख काट्ने सक्दिनँ। त्यसपछि पनि चरो रुकेन त्यहाँ, फेरि उडेर गयो। अब सिधै राजा कहाँ पुग्छ, महाराज त्यो फलानु फर्निचरको मान्छे, त्यो सिकर्मी, त्यसलाई फाँसी दिनु पर्यो। राजाले सोध्छन्, किन दिने फाँसी, कारण त हुनु पर्यो। अनि कथा सुनाउँछ, मेरो धानको बाला रुखले पचाइदियो, फर्काने, त्यसकारण मैले गएर त्यो काठे दाईलाई रुख काटिदिनु भने मानेन उनले, त्यसकारण उसलाई फाँसी दिनुहोस्। हजुर त न्याय गर्नु, न्यायकर्ता, न्यायमूर्ति। राजा हाँस्छन्, यति कामको लागि फर्निचरको मान्छे अर्थात् सिकर्मीलाई मैले फाँसी दिने मिल्दैन। राजासम्म पुग्दा पनि यो चरा त्यहीँ रोकिँदैन, फेरि अगाडि जान्छ सिधै। अब कहाँ जान्छ होला सोच्नुहोस्, राजाभन्दा माथि के होला? उड्दै पुग्छ राजाको पर्सनल हात्ती कहाँ। हात्ती दिदी, हात्ती दिदी, यसपालि राजा तपाईँको शरीरमा सवार हुँदा त्यसलाई खसालेर मार्नु किल्चिदिनु। राजालाई मार्ने किल्चिने मैले किन? अनि कहानी सुनाउँछ, राजाले मलाई न्याय गर्नु भएन, त्यसकारण किल्चेर मार्नुपर्छ। यो न्याय दिन नसक्ने राजा हामीलाई काम लाग्दैन। हात्ती पनि हाँस्छन्, सौदिन यहाँ पनि रोकेनन्। चरो फेरि उडेर अब कहाँ जान्छ होला कल्पना गर्नुहोस्। म पानी खाँदै गर्छु, हजुर कल्पना गर्दै गर्नुहोस्। तपाईँले कल्पना गर्न सक्नु भएन। कमिला कहाँ पुग्छ? कमिलो कमिलो, तिमीले गएर त्यो राजाको हात्तीको सुँडभित्र छिरेर त्यसलाई टोक्नु, अनि त्यो छटपटाउँछ, उफ्रिन्छ, ब्रुक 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 उफ्रिन्छ। किन गर्ने मैले? कमिलो सोध्छ अनि कथा बताउँछ सबै। कमिलोले भन्छ, बट त्यस्तो जाबो कामको लागि मैले हात्तीलाई सजाय दिने भने हात्तीमाथि बस्ने राजा खसेर मर्न सक्छ, म त्यो पाप गर्दिनँ। त्यसपछि फेरि जङ्गियो यो चरो, देखिस् मेरो पन्जा, देखिस् त कमिलो, हेर मेरो पन्जा, एक झाप हान्यो भने ठाउँका ठाउँमा जान्छस् त, त्यसकारण मेरो कुरा मान्ने भए खुरुक मान, नभए नत्र पन्जा देखाउन साथ। अब कसैले काम गरेन उनको, कसैले काम गरेनन्, तर बिचरो कमिलो डरको कारणले गर्दा काम गर्नु पर्यो। यहाँ पोइन्ट टु बी नोटेड के छ भने, मान्छे सारा चाहिने नचाहिने जिन्दगीभर काम पनि डरको कारणले गर्दैछ। हामी सबैले त्यही गरिरहेका हुन्छौँ। अहिलेसम्म मलाई मन नपर्ने हजारौँ काम मैले गरिरहेको हुन्छु, किनकि मलाई डर छ गरेन भने अरूले के भन्ला, यही डाइलग होइन। खैर, कमिलो अब हात्ती कहाँ पुग्छ? हात्ती दिदी, हजुरले राजालाई खसाल्नुपर्छ, नत्र भने म हजुरको सुँडभित्र छिरेर हजुरलाई बर्बाद पार्न सक्छु भन्छ। त्यसपछि हात्ती डराउँछ। अब हेर्नुहोस् है, अघि चरोदेखि त डराउने कारणै थिएन, चराले के पो गर्ला। कमिलोदेखि डराउँछ हात्ती, किनकि भित्र छिरेर टोक्यो भने बर्बाद हुन्छ। त्यसपछि हात्ती पनि कुदेर राजा कहाँ पुग्छन् र भन्छन्, हात्तीले भन्छिन्, महाराज हजुरले त्यो सिकर्मीलाई फाँसी दिइहाल्नुपर्छ, नत्र भने म हजुरलाई खसालेर मारिदिन्छु। अब हात्तीले त खसाल्न सक्छ, राजालाई मार्न सक्छ। राजा पनि डराउँछ, गएर सिकर्मीलाई बोलाउँछ, ल त्यो रुख काटिहाल, नत्र म तिमीलाई फाँसी दिन्छु। अब चरादेखि त किन पो डराउँछ र फर्निचर दाजु, तर राजादेखि नडराउने कुरा आउँदैन। उनी पनि सिधै गएर बन्चरो लिएर रुख कहाँ गएर भन्छ, रुख दिदी तुरन्त त्यो धानको बाला फर्काइहाल, नत्र बन्चरो। अब त्यो चरोको कुरा फिटिकै नमान्ने त्यो रुख हत्त नपत्त धानको बाला फर्काइदिन्छ र चरोले आफ्नो काम फत्ते गर्छ, सफल हुन्छ। हजारवटा सन्देश छ यसमा खोज्यो भने यो कहानीभित्र। अब यो कहानीलाई यतै थाती राखेर म विज्ञानको कुरा गर्न चाहेँ। एउटा सिस्टम ब्लुम्स ट्याक्जोनोमी भन्ने सिक्ने सिस्टमको विकास बेन्जामिन ब्लुमले सन् 1956मा सुरु गरेका थिए। कुनै पनि पाठ्यक्रमलाई, चाहे तपाईँ स्कुलको होस्, खास गरी कलेजको, युनिभर्सिटीको होस् या कुनै पनि ट्रेनिङको कुरा होस्, हरेक कुरालाई पर्फेक्टसँग सिक्नु र त्यो सिकेर त्यसको शिखरमा पुग्नु, त्यो विद्याको शिखरमा पुग्नु, त्यसपछि जिन्दगीलाई धन्य बनाउनु, त्यो सिस्टमलाई ट्याक्जोनोमी, ब्लुम्स ट्याक्जोनोमी भनेर चिनिन्छ। ब्लुम्स ट्याक्जोनोमी यदि तपाईँले बुझ्नुभयो र एप्लाई गर्न सक्नुभयो भने हाम्रो जिन्दगी जहाँ छ त्यहाँभन्दा 100 गुणा 1000 गुणा पनि माथि पुग्न सक्छ। यसको पछिल्लो ज्वलन्त उदाहरण सुन्नुहोस्, कान पनि खोलेर दिल पनि फराकिलो पारेर। आज संसारमा सबभन्दा बढी तलब पाउने, मासिक तलब पाउने मान्छे को होला? सिम्पल छ, गुगल गऱ्यो भने तुरुन्तै आउँछ, तर गुगलले भन्दा पहिला म भनिदिन्छु। उसको मासिक तलब कति होला कल्पना गर्नुहोस्। लाख, 10 लाख, करोड, कल्पना गर्नुहोस्। तपाईँको सबै कल्पना फेल हुन्छ। मासिक तलब पाउने मान्छेको दिनको 75 करोड छ तलब। कथा हो यो, कथा हो यो कि विकास आनन्द बुढो भयो है, तथ्याङ्क यताउता पऱ्यो कि भन्ने पनि लाग्न सक्ला तपाईँलाई। मासिक नेपाली पैसा 75 करोड, भारू 48 करोड, 75 करोडको आसपास आउँछ त्यो महिनाको होइन, दिनको। Can you imagine it? अनि त्यो मान्छे को त भन्नाले अमेरिकन, युरोपियन होइन, इन्डियन। उनको नाम हो जगदीप सिंह। उनको कम्पनी हो क्वान्टम स्पेस, जसले ब्याट्री, इलेक्ट्रिकल कारको ब्याट्री उत्पादन गर्ने मात्र होइन, अपग्रेड गर्छ। उत्पादन त सबै इन्डस्ट्रीले गर्छ, फरक यहाँ बुझ्नुहोस् है। उत्पादन गर्दा पनि पैसा आउँछ, नआउने कुरा भएन। बेच्ने मान्छेलाई भन्दा फाइदा उत्पादन गर्ने मान्छेलाई हुन्छ, त्यसमा शङ्का छैन। तर उत्पादनले भन्दा 100 गुणा 1000 गुणा पैसो दिने क्षेत्र भनेको इनोभेसन हो, नवीकरण, यानि त्यसलाई नौलो नयाँ किसिमबाट नयाँ उचाइमा पुर्याउनु। त्यसकारण जगदीप आज विश्वको सबभन्दा बढी पैसा कमाउने, मासिक तलब पाउने या दैनिकै 75 करोड भनेपछि यो हुनै सक्दैन भन्ने लाग्छ, तर भइ यही रहेको छ। अनि उनले त्यत्रो पैसा पाउनुको कारण के हो त भन्ने प्रश्न त्यही होइन, इनोभेसन। प्रश्न त्यही होइन, क्रिएसन, क्रिएटिभिटी। त्यसकारण संसारमा सबभन्दा बढी पैसा क्रिएटिभिटीमा हुन्छ, सृजनशीलतामा। अनि संसारको सबभन्दा ठुलो सङ्ख्या मान्छे सृजनशील हुँदै हुँदैन, हुँदै हुँदैन। ट्याक्सोनोमीलाई फलो गरौँ त, यसको 6वटा स्टेप्स छन्। पहिलो स्टेपमा कुनै पनि कुरा सिक्दा के सिक्छौँ हामीले? सिक्नै पर्ने कुरा त्यसको बेसिक फ्याक्ट र फिगर्सहरू।
नामहरू, यो क्यामेरा हो, क्यामेरा भन्ने शब्दै नौलो हुन्छ कति मान्छेलाई, त्यो शब्द सिक्नु नै काफी हुन्छ सुरुमा। ट्याक्जोनोमीकै कुरा गरौँ, ट्याक्जोनोमी भन्ने शब्द नै हिजोसम्म त थाहा थिएन, अघिसम्म त थाहा थिएन कति मान्छेलाई। ट्याक्जोनोमी भन्ने शब्द थाहा हुनु पनि एक चरण ज्ञानमा छिर्यौँ नि। अब दोस्रो चरण सुरु हुन्छ, अन्डरस्ट्यान्डिङ। जुन शब्द मैले बुझेँ, शब्द पो बुझेँ, त्यसको अर्थ के हो थाहा नै छैन। ज्ञानको अर्को चरणमा के हुन्छ? अन्डरस्ट्यान्डिङ। यानि ट्याक्जोनोमीको अर्थ, स्कोप, क्षेत्र, उसको काम के हो, त्यो अन्डरस्ट्यान्डिङ। अनि तेस्रो स्टेप के हुन्छ? त्यो थाहा पाइसकेपछि, जानिसकेपछि त्यसलाई एप्लिकेसन, एप्लाई गर्न सकिन्छ। पहिला थाहा पाउनु पर्यो शब्द, अनि फ्याक्ट्सहरू, फिगर्सहरू, त्यसपछि त्यसलाई बुझ्नु पर्यो, त्यसको काम, कार्यक्षेत्र कति गर्न सकिन्छ त्यसबाट, कति सकिँदैन, अनि त्यसपछि एप्लाई गरिन्छ। तिनवटा स्टेपमा। यहाँ त सबैले गरिरहेको हुन्छ। यहाँसम्म जागिर खानेले त्यही गरिरहेको, व्यापार गर्नेले, सामान्य व्यापार गर्नेले त्यही गरिरहेको हुन्छ। तर ज्ञानको यहाँभन्दा अर्को तिनवटा पनि स्टेप हुन्छ। त्यो कुरा अधिकांश मान्छेलाई थाहा पनि हुँदैन, अधिकांश मान्छेलाई थाहा पनि हुँदैन। फेरि दोहोऱ्याएँ, ज्ञानको अर्को तेस्रो चरणसम्म बाँकी छ तिनवटा स्टेप्सहरू, त्यो अधिकांश मान्छेलाई थाहा समेत हुँदैन। अनि त्यो थाहा नभएपछि मैले जाने, व्यवहारमा ल्याएँ, कर्म गरेँ, पैसा कमाइरहेछु त्यसबाट। जागिर खाएकोले त्यही भन्छ, व्यापार गर्नेले त्यही भन्छ। तर केही पर्सेन्ट मान्छे, अझ भनौँ पैसोको मामलामा 1% मान्छे अचाक्ली पैसा कमाइदिन्छन्। जस्तै भर्खरै उदाहरण दिएँ, अचाक्ली त्यो कथा जस्तो, सपना जस्तो, हो कि होइन जस्तो बनाउने खालको पैसा कमाइदिन्छ मान्छेले 1%ले। अनि त्यत्रो पैसो कमाउनुको कारण के त? उनीहरूले काम गरेर हो। काम त सबैले गरेको, सबैले काम गर्छ नकमाउनको लागि, उनीहरूले काम गर्छ कमाउनको लागि। ल यति भनिदिए। हामी सबै काम गर्छौँ गरिब हुनुको लागि, सिम्पल। हामी सबै काम गर्छौँ सामान्य हुनको लागि, सिम्पल। अनि 1%ले काम गर्छन् अरबपति, खरबपति, के के पति, के के पति हुनको लागि। काम त उनले पनि गरेको हो, के हुनको लागि? खरबपति हुनको लागि। हामीले पनि गरेको हो, के हुनको लागि? सामान्य हुनको लागि, अझ गरिब हुनको लागि। जवानी त्यही बिकिन्छ, तर हुने केही पनि होइन। किन नभएको होला? तपाईँले जानेकै हो, काम गरेकै हो। उनीहरू र तपाईँमा एउटा चिजमा फरक छ। ट्याक्जोनोमी अनुसार के फरक पर्यो? हामी तेस्रो स्टेपमा रोक्यौँ, उनीहरू अर्को तेस्रो स्टेपहरू फलो गर्छन्। चौथो स्टेपमा चाहिँ एनालिसिस, यानि मैले जुन कुरा गरेको छु त्यो कुराको एनालाइसिस मैले कहिले पनि गर्दैन। काम चलिरहेकै छु भन्छु, काम चलिरहेको छ, पैसा आइरहेको छ, खाइरहेको छु, बच्चाहरूलाई स्कुलमा पढाइरहेको छु, सबैको बिल तिरिरहेको छु, मानौ म जिन्दगी धन्य भइरहेको जस्तो लाग्छ सबैलाई। अब अहिलेको कथामा आएर चाहिँ बुझौँ त एकछिन, यो कथामा फेरि म आउँछु नै। अहिलेलाई त्यो चौथो स्टेप भनेको एनालाइसिस। त्यो एनालाइसिस नगरिकन तपाईँ जहाँ पुग्नुभयो नि, एउटा ब्याङ्कमा मैले जागिर खाइरहेको छु, 50,000 तलब आइरहेको छ, मैले डिग्री गरेको छु, तर मेरो जागिरलाई मेरै ब्याङ्कको अर्को कर्मचारीसँग, सिइओसँग तुलना गर्नुहोस् त, उसले 20 लाख लिइरहेको हुन्छ, 25 लाख लिइरहेको हुन्छ महिना, पढेको उति नै हो, काम पनि उति नै गर्ने हो। कम्पेरिजन भयो नि, हो, that is analysis. अनि त्यसपछि क्वेसन आउँछ नि, के क्वेसन आउँछ? उसले त्यो पैसा किन पायो, मैले किन पाएन? That is analysis. अनि त्यसपछि इभ्यालुएसनको कुरा छ। अनि त्यसले यो एनालाइसिस र इभ्यालुएसनले तपाईँलाई उनले किन पाए, मैले किन पाएन, अब पाउने कसरी, बाटो के हो, सारा कुरा खोलिदिन्छ। पाँचौँ स्टेपमा पुग्यो तपाईँ। अब त्यसपछि यो सबै स्टेप बुझिसकेपछि अब उसले सुरु गर्छ आफ्नै काम, आफ्नै काम या आफ्नै किसिमबाट काम। दुई, आफ्नै काम पनि सुरु गर्न सक्ने भयो, होइन भने आफ्नै काम सुरु गर्नु पर्दैन, आफ्नै किसिमबाट सुरु गर्न सक्नु पर्यो। सिइओको त्यही दायित्व छ। त्यसकारण यहाँ याद राख्नुहोस्, एउटा मान्छेले ब्याङ्कबाट डिग्री पढेर 50,000 कमाएर ल्याउँछ, अर्को मान्छेले त्यही ब्याङ्कबाट 30 लाख, 20 लाख या 15 लाख या 10 लाख लाखौँ कमाउँछ। सिइओ र सामान्य कर्मचारीमा फरक के त? सामान्य कर्मचारी पहिलो, दोस्रो, तेस्रो स्टेपमा रोकिन्छ, सक्यो कुरा।
ट्याक्जोनोमीको तेस्रो स्टेपबाट नै तलब आउन थाल्छ। तर सिइओ बन्ने मान्छेले अब तेस्रोमा अडिँदैन, चौथो, पाँचौँ र छैठौँलाई हानेपछि ऊ सिइओ बन्छ, किनकि उसले अब सिर्जना गर्छ, क्रिएट गर्छ। जगदीप सिंहको कुरा यहाँ जोड्दाखेरि छर्लङ्ग हुन्छ। जगदीप सिंहले हरेक दिन 75 करोड कमाउँछ रे, के भने आयो हुने कुरा गर्नु भएको हो, पच्ने कुरा गर्नुभएको हो, हामीलाई झुक्याउनु भएको हो जस्तो लाग्छ भाइ। तर सौभाग्यवश हामीसँग गुगल छ, तुरन्त भेरिफाई गर्न मिल्छ, नत्र ए गाफे विकास आनन्द धेरै गफ गर्छन्, गफै गरेर खाइरहेछ भन्छन् कतिले। उनलाई के थाहा म गफ गरेर खान्न, म त खाएर गफ गर्ने। फेरि पनि बुझ्नुहोस् कि जगदीप त्यो जगदीश जस्तै भयो क्या, जगदीश र जगदीप उस्तै भयो। जगदीश भनेको परमात्मा। दिनको 75 करोड खाएपछि त ऊ जगदीश र जगदीप चाहिँ दुवै बराबर भएन एउटा दृष्टिले। अनि जगदीपले यत्रो तलब, सिइओ हो नि, उसले तलब पाउने हो नि, फेरि त्यो तलब यत्रो किन पाएको भन्नाले ट्याक्जोनोमीको सिक्स्थ फेज, जसलाई चाहिँ क्रिएसन भनिन्छ, जसलाई चाहिँ क्रिएसन, क्रिएट, त्यो क्रिएसनको पोइन्टमा पुग्यो क्या। त्यसकारण हामी सबै मान्छेले जुनै काम गरे पनि, जुनै क्षेत्रको काम भए पनि त्यो कामको शिखर, यहाँ दुईवटा सेक्सन छ, स्टेप 1, 2, 3। अधिकांश 99% मान्छे त्यहीँ गएर अडिन्छ, किनकि त्यहाँबाट पनि पैसा आउँछ। अनि 1% मान्छे, एबाउट 1% मान्छे मात्रै फोर्थ स्टेप, फिफ्थ र सिक्स्थमा जान्छ। हामीले असम्भव सुनिने कहानीबाट सुरु गऱ्यौँ, किनकि त्यो दन्त्य कथा जस्तो छ। त्यो एउटा चराको दाना खस्ने हो। अब त्यो चराको त ताकत छैन नि रुखलाई काट्ने, उसँग पो ताकत छैन, तर उनले सबैको क्रम थाहा छ उसलाई। ऊ कहाँ जान्छ? फर्निचर कहाँ जान्छ? फर्निचर म्यानमा हो। त्यहाँबाट काम बन्दैन। ऊ कहाँ जान्छ? राजा कहाँ जान्छ? त्यहाँबाट काम बन्दैन। कहाँ जान्छ? हात्ती कहाँ जान्छ? त्यहाँबाट काम बन्दैन। कहाँ जान्छ? कोमिलो कहाँ झर्छ? तर त्यहाँबाट काम बन्छ। Can imagine? कहिलेकाहीँ हामीले सोध्छौँ नि, फलानाले मलाई काम गरिदिन्छ, उसले गर्दैन, काम हुने ठाउँ अर्कै हुन्छ, कमिलो। अब यहाँ ट्याक्जोनोमी अनुसार हेर्नुहोस् त, उसलाई सबैको नाम थाहा छ अनि सबैको काम पनि थाहा छ। अन्डरस्ट्यान्डिङ सेकेन्ड स्टेप, नाम थाहा छ पहिलो स्टेप, काम थाहा छ सेकेन्ड स्टेप। अनि उनलाई गएर अनुरोध गर्न गयो त्यो चराले, हो त्यो भनेको तेस्रो स्टेप, एक्सनमा गयो। तर याद राख्नुहोस्, यो त्यो एक्सनले उसको काम बन्यो? बनेन एक्सनले। सबैले उनलाई चाहिँ गाली गरेर ल्यायो, यस्तो सानो कामको लागि, यस्तो सानो कामको लागि यस्तो ठुलो मार्ने मान्छे, काट्ने रुख, यस्तो सानो कामको लागि। तेस्रो स्टेपमा त उसले मार खायो नि, काम त गरेकै हो। हाम्रा आमा बाबाले त्यही भन्छन्, टिचरहरूले त्यही भन्छन्, प्रयास गर, प्रयास गर, कोसिस गर्ने वालों की हार नहीं होती। अनि किन त कोसिस गर्ने वालों की ही हार होती? किनकि त्यो कोसिस पनि स्मार्ट कोसिस भएन भने कोसिसले झन् बढी मान्छेलाई पीडित बनाइदिन्छ। अब त्यो चरा पीडित भयो, किन भयो त भन्नाले कोसिस त गरेको हो, भएन काम। तेस्रो स्टेपमा यति त बुझ्नुभयो कि काम भएन नि। हो, त्यो तेस्रो स्टेपमा हामी जम्मै मान्छेहरू त्यो चराको स्टेपमा छ। अब त्यो चराले चाहिँ कोल्टो फेर्छ, अब ऊ फोर्थ स्टेजमा जान्छ। फोर्थ स्टेज भनेको के रे? एनालाइजिङ। यदि हात्तीले काम गरेन भने कमिलोले गर्छ, अनि सिधा सिधा कुराले त काम गरेन। अब एनालाइज गर्छ। हेर्नुहोस् है, एनालाइसिस भने के हो भने मान्छेको खुबी के हो, कमजोरी के हो। हरेक मान्छेसँग खुबी हुन्छ, हरेक मान्छेसँग कमजोरी हुन्छ। त्यसकारण उसले काम नबनेपछि ए भएन, कोसिस गरेको हो भनेर भनेन। फोर्थ स्टेपमा उसले एनालाइज के गर्यो त भन्नाले कमजोरी के हो, के हो त हात्तीको कमजोरी, के हो त कमिलाको कमजोरी, के हो त राजाको कमजोरी, के हो त फर्निचर म्यानको कमजोरी, के हो त्यो कमजोरी, के हो, के हो? कहाँ परेर बस्छ बा, के हो? डर, फियर। मान्छेको सबभन्दा ठुलो प्वाल डर हो। अनि त्यो डरको कारणले गर्दा कमिलाले त भने नि, म कहाँ हात्तीको सुँडमा छिर्छु र त्यति कामको लागि भनेको त हो नि। पन्जा देखायो नि, देखिस् यो पन्जा, एक झापड हान्यो भने हात्तीलाई त म केही गर्न सक्दैन, त्यो त ज्यान जान्छ एक झापुमा। त्यसपछि हस् काम सुरु भयो नि।
That's transformation. नत्र चराले राजालाई कन्भिन्स गर्ने भनेको त असम्भव हो नि, चराले हात्तीलाई कन्भिन्स गर्नु त असम्भव हो नि, चराले मान्छेलाई घुमाउनु असम्भव हो नि, तर घुम्दो रहेछ। कोसिसले हुँदैन, जहाँ काम कोसिसले हुँदैन त्यहाँ एनालाइसिसले हुन्छ। Point to be noted, जहाँ कोसिसले काम बन्दैन त्यहाँ एनालाइसिसले हुन्छ। त्यो भनेको बुद्धिको प्रयोग हो। अनि त्यसपछि इभ्यालुएसन भन्ने स्टेप आउँछ। इभ्यालुएसन, त्यसलाई कुन मौकामा कुन बेलामा कसरी यसलाई लागू गर्ने, त्यसको पनि समय हुन्छ, अवस्था हुन्छ, परिस्थिति हुन्छ र त्यसको लेभल हुन्छ। त्यो सबै इभ्यालुएसन गरिएर ठिक समयमा ठिक टाइममा त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। यो जम्मै पाँचवटा स्टेप मिलाएर अब लास्ट भनेको फेरि चाहिँ एक्सनै त हो। तर त्यो एक्सन अब अगाडिको एक्सन जस्तो हुँदैन। अगाडिको केवल कोसिस हो, यसपालि कोसिस त कोसिसै हो, तर यो कोसिस चाहिँ बहुत स्मार्ट कोसिस हो। त्यो स्मार्ट कोसिस के त, तँलाई झापु हानिदिन्छु भन्ने कोसिस छ नि, थर्काउने कोसिस गरियो नि यसले। त्यो एनालिसिसबाट, इभ्यालुएसनबाट एक्सनमा आउँदाखेरि यहाँ छवटा स्टेप गयो, काम बन्यो। यो त चराको काम, ए त कथा हो कहाँ, त्यो कथा भनेर तपाईँहरू चाहिँ झुक्किने भएकोले त मैले जगदीपलाई चाहिँ साक्षी राख्नु पर्यो, राइट? त्यो त कहाँ त्यो एउटा चराले चाहिँ राजालाई कहाँ कन्भिन्स गर्ने भन्ने, यो फेरि चाहिने नचाहिने तर्क गर्ने मान्छे हुन्छ। यहाँ तर्क गर्ने भन्दा पनि त्यसको कथाको सन्देश बुझ्ने हो। त्यसकारण जगदीप त रियल मान्छे अहिले पनि छन् उनी, अहिले पनि आजकै मितिबाट पनि आजको दिनभरि हामी कुरा गर्दै गर्दा उसको चाहिँ 75 करोड बढिसकेको हुन्छ। त्यो 75 करोड सामान्य मान्छेले जिन्दगीभर कमाउने त कुरा छोडौँ, देख्न पनि देख्दैन यी आँखाले, यी आँखाले। त्यो 75 करोड भनेको कति पैसा हो भन्ने उसले जिन्दगीभर नमरेसम्म अरूकै पैसा पनि देख्दैन उसले। आफ्नो कमाउने त त्यो त इम्पोसिबल नै भयो, देख्दा पनि देख्दैन। 75 करोड माने के, हामीमध्ये प्रायले 75 करोड अहिलेसम्म देखेको छैन, इन्क्लुडिङ मैले। यत्रो वर्ष उमेर बाँचेर पनि मैले त्यो 75 करोड देखेकै छैन फिल्ममा बाहेक। उसले त्यो हामीले जिन्दगीभर नदेख्ने पैसा दिनकै कमाइरहेको हुन्छ। के भने यो कुन युगमा छौँ हामीहरू? अनि कसरी कमायो उसले? ब्याट्री छ नि, ब्याट्री, कारको ब्याट्री, आजको ट्रेन्ड एनालाइसिस गर्नुहोस् त, इलेक्ट्रिक भेहिकलको ट्रेन्ड हो। अनि त्यसको समस्या के हो? एनालाइसिसमा आउँ। अब ब्याट्री त सबैले बनाउँछन्, तर समस्या के हो त भन्नाले त्यो ब्याट्री धेरै लामो टिक्दैन, समस्या नम्बर 1। अर्को चार्जिङ चाहिँ लामो समय लाग्छ, नम्बर 2। अब त्यो चार्जिङलाई चाहिँ घटाइदिनुहोस्, लामो चल्ने, थोरै समयमा चार्ज, अझ एकै मिनटमा चार्ज हुने बन्यो भने तपाईँ हामी सबै 8 अरब मान्छेलाई त्यो मौका छ नि। ल, ब्याट्रीको अहिलेको समस्या आजको युगमा 1 घन्टा लाग्छ चार्ज गर्नलाई, त्योभन्दा पहिला 24 घन्टा लाग्थ्यो। यस्तै मान्छेहरूले अहिले 1 घन्टामा झारेको छ। अब रिसर्च के त, 1 मिनटमा आउने बनाइदिनुहोस्, तपाईँ पनि खरबपति हुन्छ। यति यति गरिदिनु न हौ, त्यो झागो 1 मिनटमा आउने बनाइदिनु न, टाइम झारिदिनु न, राइट? अब तपाईँ हाँसेर बस्नु भएको छ, अहिले पो सक्दैन। ब्लुम टेक्जोनोमी फलो गर्नुहोस् त, तपाईँ अहिले पहिलो स्टेपमा हुनुहुन्छ क्या। त्यो भने क्या, त्यो भने क्या, पहिलो स्टेपमा हामीहरू छैठौँ चाहिँ क्रिएसन भयो, यहाँबाट सुरु हुन्छ यात्रा। यति गरिदिए पुग्छ, खरबपति, पैसा बर्सिन्छ, पैसाको तुफान आउँछ। र यो आउँछ भन्ने त कहानी जस्तो लाग्छ, तर सुन्दर पिचाईको कुरा गर्नुहोस् या चाहिँ कुनै पनि सिइओको कुरा गर्नुहोस् या नेपालकै ब्याङ्कको सिइओको कुरा गर्नुहोस् या व्यापारीहरूको कुरा गर्नुहोस्, खरबौँ खरब पैसा 1% मान्छेलाई झरिरहेको छ। किन? किन भन्नाले हामी तेस्रो स्टेपमा सिद्धिन्छौँ, उनीहरू अर्को तेस्रो स्टेपमा पुग्छन्। फेरि पनि पहिलो स्टेप के रे? ब्लुम्स टेक्जोनोमीको नलेज, रिमेम्बर, सम्झनु शब्दहरू, त्यसपछि त्यसको अर्थ, त्यसरी कसरी काम गर्छ, गुणदोष बुझ्नु, अनि त्यसपछि एक्सनमा जानु, त्यसलाई काममा ल्याउन सक्नु। अधिकांश यहीँ सिद्धिन्छन्। त्यसपछि अर्को स्टेप भनेको त्यसलाई एनालाइज गर्नु, गुण के हो, दोष के हो, त्यसलाई इभ्यालुएट गर्नु, अनि त्यसपछि आफ्नै किसिमबाट इनोभेट गर्नु, रिनोभेट गर्नु सुरु गर्नु। अब जगदीपले त कमाउनु कमाइरहेका छन्, पालो अब तपाईँहरूको हाम्रो। जय हो।